यो सिम्याट सिरिजलाई सपोर्ट गर्नुभएकोमा मेची क्याम्पस नजिकैको विद्यार्थी बुक्स एन्ड स्टेसनरी प्रति आभार। आज हामी एचसिएफ अनि एलसिएम हेर्नेछौँ। क्वान्टिटेटिभ एबिलिटी सिम्याट भित्रको अर्को च्याप्टर। पहिलो प्रश्न हाम्रो यस्तो छ। The HCF of two numbers is 16 and their product is 6400. What is the LCM? र यो प्रब्लमले एसेन्सियली एचसिएफ र एलसिएम बिचको फन्डामेन्टल सम्बन्ध के छ त्यसलाई नै इभोक गर्न खोजिरहेको देखिन्छ। एचसिएफ र एलसिएम बिचको सम्बन्ध यो छ, कुनै दुईटा पोजिटिभ इन्टिजर्स ए र बी लिने हो भने ती नम्बरहरूको एचसिएफ र एलसिएमलाई मल्टिप्लाई गर्ने हो भने ती नम्बरहरूको प्रोडक्टसँग बराबर हुन्छ। र यहाँ हामीलाई एचसिएफ दिएकै छ 16, दुईटा नम्बरको प्रोडक्ट पनि दिएको छ 6400। र हामी यो भ्यालुहरू प्लग गर्छौँ माथि पनि हाम्रो एलसिएम आउने रहेछ 400। पहिलो प्रश्नको एन्सर 400। अर्को प्रश्नमा जाउँ। दुईटा नम्बरको एलसिएम दिएको छ हामीलाई 864 र एचसिएफ पनि दिएको छ र एउटा नम्बर पनि दिएको छ हामीलाई 288 र अर्को नम्बर कुन हो हामीलाई पत्ता लगाउनु पर्यो। अब यहाँ पनि फेरि हामी उही पुरानो सम्बन्ध युज गर्छौँ एलसिएम र एचसिएफको। HCF times LCM is equal to product of two numbers. र हाम्रो यहाँ एलसिएम दिएको छ 864, एचसिएफ पनि छ 144। त्यस्तै एउटा नम्बर ए र बीमा एउटा नम्बर हामीलाई यहाँ दिएको छ, ए दिएको छ, त्यो 288 छ र अर्को नम्बर बी है। अब यी बेसिक क्यालकुलेसन प्रब्लम हो, बीको भ्यालु हाम्रो आइहाल्छ र यसरी बी क्यालकुलेट गर्दा बी 432 आउने रहेछ। यो प्रब्लमको 432 एन्सर हुने रहेछ। अर्को प्रब्लममा जाउँ। यो प्रब्लममा चाहिँ हामीलाई दुईवटा नम्बरको रेसियो दिएको छ र एलसिएम दिएको छ र स्मलर नम्बर कुन हो हामीले त्यो पत्ता लगाउनु पर्यो। दुईवटा नम्बरको रेसियो दिएको छ भने हामी यदि एचसिएफलाई एक्स मान्ने हो भने ती दुईवटा नम्बर 3x र 4x हुन्छन् भनेर हामीले सपोज गर्न सक्यौँ। र हामीलाई एलसिएम दिएको छ। अब ती दुईवटा नम्बर 3x र 4x छन् भने 3x र 4x LCM लिएर हेरौँ के हुन्छ। 3x र 4x को एलसिएम डिभिजन बक्समा यहाँ देखाएको छ। 3x र 4x लाई एलसिएम लिँदा हाम्रो मल्टिपलहरू 2, 2, 3 र x आयो, एलसिएम 12x आयो। 3x र 4x को एलसिएम 12x हुने रहेछ। र अब यहाँबाट हामीले x को भ्यालु निकाल्न सक्यौँ, किनकि एलसिएम हामीलाई 240 दिएकै छ र हामी यहाँबाट x को भ्यालु निकाल्न सक्यौँ, x 20 हुने रहेछ। र यदि x 20 हुन्छ भने स्मलर नम्बर जुन 3x हो, 3x चाहिँ हाम्रो 60 हुने भयो। भनेपछि यो प्रब्लममा स्मलर नम्बर 60 रहेछ, अप्सन ए। अर्को प्रब्लम हेरौँ। तिनवटा नम्बरको केस छ यो, तिनवटा नम्बरको केस छ। यहाँ पनि हामीलाई रेसियो दिएको छ र एचसिएफ पनि दिएको छ। यहाँ चाहिँ एचसिएफ डिरेक्टली दिएको छ। त्यो तिनवटा नम्बर कुन हो हामीलाई पत्ता लगाउनु पर्यो। र यस्तो केसमा नम्बरको रेसियो दिएको छ र एचसिएफ दिएको छ भने र यहाँ रेसियो हामीले हेऱ्यौँ भने यो एउटा सिम्पल रेसियो छ। यो रेसियोलाई योभन्दा सिम्पलर फर्ममा लग्न सकिन्न, अर्थात् योभन्दा अझ सिम्पलर फर्ममा रिड्युसिबल छैन, यो रेसियो सिम्पल छ। यस्तो अवस्थामा हामीले ओरिजिनल नम्बरहरू पाउन सरसर्ती यो रेसियो विभिन्न पार्टहरूमा, रेसियो विभिन्न पार्टहरूमा एचसिएफले मल्टिप्लाई गऱ्यौँ भने हाम्रो ओरिजिनल नम्बर आउँछ। जस्तै यो केसमा 1:2:3 हाम्रो रेसियो छ र यहाँ चाहिँ हामीले प्रत्येक पार्टमा एचसिएफले मल्टिप्लाई गऱ्यौँ भने जस्तै 1 टाइम्स 12, पहिलो नम्बर आयो 12। त्यस्तै अर्को नम्बरको लागि रेसियोको दोस्रो पार्ट टाइम्स एचसिएफ गऱ्यौँ, 24 आयो। त्यस्तै अर्को नम्बरको लागि रेसियोको अन्तिम पार्ट जुन 3 छ टाइम्स एचसिएफ फेरि 12 गऱ्यौँ, 36। अनि यसरी हाम्रो नम्बरहरू हामीले डिराइभ गर्न सक्छौँ, ओरिजिनल नम्बरहरू, यदि हामीसँग रेसियो छ र एचसिएफ छ भने। यो केसमा ओरिजिनल नम्बरहरू 12, 24 र 36 रहेछ। अर्को प्रब्लम हेरौँ। यसमा हामीलाई एलसिएम दिएको छ दुईवटा नम्बरको र एचसिएफ पनि दिएको छ र दुईवटा नम्बरको सम पनि दिएको छ र डिफरेन्स कति हुन्छ त्यो दुईवटा नम्बरको पत्ता लगाउनु पर्यो। इन्ट्रेस्टिङ क्वेसन छ। र दुईवटा नम्बरलाई हामी ए र बी मानौँ, ए र बी मानौँ दुईवटा नम्बरलाई, र सम यदि हाम्रो 100 छ भने ए प्लस बी 100 हुनु भइहाल्यो र इक्वेसन आयो, सेटअप भयो हाम्रो। त्यस्तै अब एलसिएम र एचसिएफ दिएको छ भने एचसिएफ र एलसिएमको प्रोडक्टले त दुईवटा नम्बरको प्रोडक्ट पनि दिन्छ, यो हामीलाई थाहा छ। A is to B, sorry, A times B भनेको एलसिएम इन्टु एचसिएफ हो। यो केसमा 495 टाइम्स 5 हुने भयो र यसरी हाम्रो प्रोडक्ट पनि आयो 2475 जुन आएको छ। यो चाहिँ हामीले एलसिएम र एचसिएफलाई मल्टिप्लाई गरेर निकाल्यौँ, किनकि एलसिएम र एचसिएफको प्रोडक्ट चाहिँ नम्बरहरूको प्रोडक्टसँग बराबर हुन्छ, हाम्रो फन्डामेन्टल सम्बन्धै त्यही छ। अब एउटा आइडेन्टिटी युज गरौँ। A minus B whole square भनेको ए प्लस बीको होल स्क्वायर माइनस 4ab हो। अब यो आइडेन्टिटीमा हामी ए प्लस बीको भ्यालु प्लग गर्न सक्यौँ, सँगसँगै एबीको भ्यालु पनि प्लग गर्न सक्यौँ। ए प्लस बीको भ्यालु हामीले राख्यौँ, एबीको राख्यौँ, अलिकति बेसिक अर्थमेटिक गरेर हाम्रो 100 आयो। ए माइनस बीको होल स्क्वायर 100 आयो भनेपछि ए माइनस बी चाहिँ 100को स्क्वायर रुट गर्नु पर्यो, जुन 10 आयो। भनेपछि यो केसमा दुईवटा नम्बरको डिफरेन्स अप्सन ए 10 रहेछ। अर्को प्रब्लममा जाउँ। What is the greatest number that will exactly divide 96, 128 and 160? अब यस्तो प्रब्लमहरूमा हामीले सुरुमा प्रब्लमले एचसिएफ मागिरहेको हो कि एलसिएम मागिरहेको हो डिफ्रेन्सिएट गर्नुपर्छ। यो प्रब्लमले ग्रेटेस्ट नम्बर मागिरहेको छ जसले चाहिँ यी नम्बरको यो नम्बरको सेटलाई डिभाइड गर्छ। अब यो केसमा यहाँ एचसिएफ मागिएको छ। अब हामीले एचसिएफ निकाल्छौँ। एचसिएफ अर्थात् highest common factor. Highest common factor निकाल्न हामीले सुरुमा प्रत्येक नम्बरलाई त्यसका प्राइम फ्याक्टरमा रिजल्भ गर्छौँ। हामीले प्राइम फ्याक्टरमा रिजल्भ गऱ्यौँ यहाँ नम्बरहरूलाई, 96लाई, 128लाई, 160लाई, सबैलाई रिजल्भ गऱ्यौँ। र यसरी हेर्दाखेरि जुन हाइएस्ट कमन फ्याक्टर छ, कमन फ्याक्टर यहाँ 2 टु the power 5 को फ्याक्टर चाहिँ प्रत्येक नम्बरमा कमन छ। 2 टु the power 5 यहाँ पनि छ, 2 टु the power 5 यहाँ पनि छ र 2 टु the power 5 यहाँ पनि छ। त्यो भएर 2 टु the power 5 को फ्याक्टर कमन देखियो, हाइएस्ट कमन फ्याक्टर त्यही छ। त्यो कारण यो केसमा हाम्रो एचसिएफ भनेको 2 टु the power 5 अर्थात् 32 हुने रहेछ। यो केसमा हाम्रो एचसिएफ 32। ओके, अब हामी यो अर्को इन्ट्रेस्टिङ प्रब्लम छ। यहाँ चाहिँ हामीलाई फ्र्याक्सन दिएको छ र फ्र्याक्सनको एचसिएफ हामी निकाल्नु पर्यो। फ्र्याक्सनको एचसिएफ निकाल्न एउटा बेसिक रुल छ। फ्र्याक्सनको एचसिएफ निकाल्न HCF of numerators by LCM of denominators गर्नुपर्छ। यो केसमा न्युमरेटर्सहरू हेरौँ हामी। माथिको पार्टहरू, फ्र्याक्सनका माथिका पार्टहरू 2 छ, 8 छ, 16 र 10 छ। न्युमरेटर्सहरू हाम्रो यो छ र 2, 8, 16, 10 यसको हाइएस्ट कमन फ्याक्टर हामीले यसो मजाले निहालेर हेर्न सक्छौँ। यो सेटलाई हाइएस्ट कमन फ्याक्टर यहाँ 2 छ भनेपछि एचसिएफ 2 भयो। त्यसमा एलसिएम डिनोमिनेटर्सको पनि लिनु पर्यो। डिनोमिनेटर्समा हाम्रो 3 छ, 9 छ, 18, 81 छ र 27 छ। 3, 9, 81, 27 को डिभिजन मेथडबाट हामीले यहाँ एलसिएम निकालेका छौँ। एलसिएम 81 आउने रहेछ। 3, 9, 81, 27 को least common factor, least common multiple 81 आयो। अब यी भ्यालु कम्बाइन गरौँ माथिको फर्मुलामा। कम्बाइन गर्दा हाम्रो फ्र्याक्सन रिजल्टिङ एचसिएफ फ्र्याक्सन 2 बाई 81 आयो। 2 बाई 81 आयो भनेपछि फ्र्याक्सनल कम्पोनेन्टहरूको एचसिएफ 2 बाई 81। पहिलो अप्सन 2 बाई 81। अर्को प्रब्लम, यसमा चाहिँ हामीलाई एलसिएम निकाल्नु भनेको छ। फेरि फ्र्याक्सनहरू नै छन्। अब एलसिएम निकाल्न फ्र्याक्सनल सेटको फर्मुला यस्तो छ। LCM of fractions is equal to LCM of numerators divided by HCF of denominators. न्युमरेटर्सलाई हेरौँ हामी यहाँ। न्युमरेटर्स हाम्रो 4 छ, 3 छ र 7 छ। 4, 3 र 7 छ। न्युमरेटर्सको एलसिएम निकालौँ। अब यहाँ सबै पछिको यहाँ जुन यो सेटमा पछिल्लो दुईटा नम्बर प्राइम नम्बर छन् र अगाडिको नम्बरलाई पछाडिका दुईटै नम्बरले डिभाइड जाँदैन। त्यो कारण यो केसमा एलसिएम सरसर्ती हामी 4 टाइम्स 3 टाइम्स 7 गरेर निकाल्न सक्छौँ। 84 भयो। अब एचसिएफ पनि निकालौँ डिनोमिनेटर्सहरूको। डिनोमिनेटर्स यहाँ हाम्रो 5 छ, 10 छ र 15 छ। 5, 10 र 15 डिनोमिनेटर्सहरू र यसको एचसिएफ निकाल्दा एचसिएफ अर्थात् हाइएस्ट कमन फ्याक्टर, सबै यहाँ 5 का मल्टिपलहरू छन्। हाइएस्ट कमन फ्याक्टर यहाँ 5 छ। ल, अब यी भ्यालुहरू एचसिएफ एलसिएमका भ्यालुहरू हाम्रो ओरिजिनल फर्मुला आए प्लग गरौँ। त्यसो गर्दा हाम्रो फ्र्याक्सन 84 बाई 5 आयो। हाम्रो एलसिएम 84 बाई 5 आयो। यसको एन्सर अप्सन ए हुने रहेछ, 84 बाई 5। अर्को problem, find the smallest number that is divisible by 12, 18 and 30 सोधिएको छ। र फेरि पनि यो प्रब्लमले एचसिएफमा आएको हो, एलसिएम वाइ एलसिएममा आएको हो, त्यो आइडेन्टिफाई गर्ने पऱ्यो सुरुमा। र यो प्रब्लमले एलसिएममा आएको हो, स्मलेस्ट नम्बर भनेको छ, लिस्ट कमन मल्टिपल त्यो मागिरहेको छ। 12, 18 र 30 ले डिभाइड जाने लिस्ट कमन मल्टिपल चाहियो हामीलाई। र त्यो निकाल्न हामी फेरि डिभिजन मेथड युज गर्छौँ। 12, 18 र 30लाई ग्रुप गरेर एकै ठाउँ राख्यौँ र डिभिजन गर्छौँ अब हामी। र डिभिजन गरेर 2बाट सुरु गऱ्यौँ हामीले, 2बाट सुरु गऱ्यौँ। 2 6 चाहिँ 12, 2 9 चाहिँ 18, 2 15 चाहिँ 30। त्यसपछि फेरि 2ले गऱ्यौँ। 9 र 15लाई 2ले डिभाइड गएन, त्यो भएर जस्ता त्यस्तै लेख्यौँ। 6लाई गयो, त्यो भएर 3 लेख्यौँ। अब फेरि यो रोमा, यो तेस्रो रोमा हामीले फेरि 3ले गऱ्यौँ। 3ले गरेपछि हाम्रो 1, 3 र 5 आयो। फेरि एकचोटि 3ले गऱ्यौँ र अन्तिममा हाम्रो 5 मात्र रह्यो र 5ले गऱ्यौँ। र यसरी गर्दा हामीले यी नम्बरहरूको लिस्ट कमन मल्टिपल निकाल्न सक्यौँ र त्यो यो केसमा आयो 180, 180 आयो हाम्रो। कारण यी नम्बर 12, 18 र 30 को लिस्ट कमन मल्टिपल 180 हुने रहेछ। र एचसिएफ एलसिएममा हाम्रो यो अन्तिम प्रब्लम छ। फेरि यहाँ स्मलेस्ट नम्बर मागिरहेको छ, 29 र 31 ले डिभाइड जाने स्मलेस्ट नम्बर चाहियो हामीलाई, दुईवटा डिभाइड जाने। यहाँ यो प्रब्लममा पनि एलसिएम मागिएको हो, अहिले यस्तै प्रब्लम हो। र इन्ट्रेस्टिङ यहाँ के छ भने जुन 29 र 31 छ नम्बर, यी दुवै नम्बर प्राइम छन्, यी दुवै नम्बर प्राइम छन्। र यस्तो अवस्थामा दुईवटा प्राइम नम्बरको एलसिएम लिने हो भने, अब बाई डेफिनेसन प्राइम नम्बरहरू छ भने ती दुईवटा नम्बरलाई सरस्वती हामीले मल्टिप्लाई गर्न सक्छौँ। यो केसमा 21 र 31 छ हाम्रो, दुइटै प्राइम छ र एलसिएम लिन 29 र 31 को एलसिएमको लागि हामी 29 टाइम्स 31 गर्न सक्छौँ र यो 899 भयो। र यो प्रब्लमको एन्सर हाम्रो अप्सन सी 899 हुने रहेछ। ओके, एचसिएफ एलसिएमको लागि आज यति नै।